असार 5 गते प्रहरी इन्काउन्टरमा सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका सर्लाही इन्चार्ज कुमार पौडेल मारिए। यो घटनाले प्रहरीलाई विवादमा तानेको छ। सरकारले पौडेल प्रहरीसँगको मुठभेडमा मारिएको दावी गर्दा सत्तारूढ सांसददेखि राष्ट्रिय मानव अधिकार आयोगले समेत इन्काउन्टरमा शङ्का गरेको छ। सत्तारूढ दलका नेता एवं सांसदले पौडेलको दोहोरो भिडन्तमा नभई प्रहरीले नियतवश हत्या गरेको भन्दै संसदमा समेत विरोध गरेका छन्। घटनाको स्थलगत अनुसन्धानका लागि राष्ट्रिय मानव अधिकार आयोगले आफ्नो टोली समेत पठाएको छ। आयोगको प्रारम्भिक अनुसन्धानले वास्तविक इन्काउन्टर नभएको देखाएको छ।
हामीलाई जुन फ्याक्ट फाइन्ड आउट गर्नुपर्ने हो त्यो तथ्यको नजदिक पुगेर चाहिँ हामीले त्यहाँ हेर्दाखेरि त्यहाँको चाहिँ सिचुएसनले के बताउँछ त भन्दाखेरि मुठभेडै भएर चाहिँ मृत्यु भएको जस्तो चाहिँ देखिँदैन अहिले प्रारम्भिक रिपोर्टको आधारबाट चाहिँ।
सांसद र राष्ट्रिय मानव अधिकार आयोगले समेत पौडेलको हत्या भएको दावी गर्दा प्रहरीले भने दोहोरो भिडन्त नै भएको बताउँदै आएको छ। प्रहरीले आफ्नो दाबीलाई पुष्टि गर्न सक्ने प्रमाण भने प्रस्तुत गर्न सकेको छैन।
सम्बन्धित जिल्ला प्रहरी कार्यालयबाट प्राप्त प्रेस विज्ञप्ति पनि हाम्रो साथमै छ। अहिले प्रहरी गस्तीमा गएको अवस्थामा प्रहरीमाथि फायर भयो, प्रहरीले प्रतिफायर गर्यो, प्रतिफायरको फलस्वरूप यो घटना घट्यो। समग्रमा यसको घटनाको स्थिति त्यही नै हो।
प्रहरीले यसअघि गरेका इन्काउन्टर पनि विवादित बनेका थिए। हरेक इन्काउन्टरमा शङ्का गरे पनि कुनै पनि घटनाको अनुसन्धान मानव अधिकार आयोगले निष्कर्षमा पुर्याएको छैन। प्रहरीले गरेका हरेक इन्काउन्टर शङ्कास्पद बन्दा प्रहरीको कार्यशैलीप्रति नै शङ्का पैदा हुँदै जाने जानकारहरू बताउँछन्।